कुनै पनि विदेशी शासकहरूले हामीमाथि धावा बोल्ने हो भने हामी रगतको खोलो बगाउन तयार छौँ, हामी बलिदान दिन तयार छौँ र यो देशमा हामी बलिदान हजारौँ हजारको बलिदान दिएर यो देशको चाहिँ रक्षा गर्न हामी तयार छौँ भन्ने कुरा तपाईहरुलाई राख्दै
कहाँ पुर्याउन खोज्दैछन्। अब तिमीहरूले उनीहरूमाथि विश्वास गर्ने होइन, नेपाली जनताले उनीहरूमाथि विश्वास गर्ने होइन, देशका क्रान्तिकारी शक्तिहरूमाथि नेपाली जनताले विश्वास गर्नुपर्छ। र यो आन्दोलन अझ उचाइमा पुर्याउन हामी प्रत्येक नेपालीहरू, प्रत्येक देशभक्त नेपालीहरू, प्रत्येक स्वाभिमान नेपालीहरू जुर्मुराएर उठ्नुपर्छ। हाम्रा आफ्ना स्वार्थहरू, हाम्रा विभिन्न प्रकारका लोभ र लालचहरू, हामी दलाल र एउटा सत्तामा बस्ने मान्छेको प्रलोभनबाट फस्ने होइन। हामी क्रान्तिकारी आन्दोलनमा जोडिनुपर्छ। त्यो आन्दोलन, त्यो उच्च साहस र हिम्मतले हामीलाई जस्तो सुकै साम्राज्यवादले पनि केही गर्न सक्ने छैन।
संसदीय व्यवस्थाका दलालहरूले हामीमाथि लादिरहेका छन्। हामी भनिरहेका छौँ, हामीमाथि कुनै पनि विदेशी बुटहरू, हामीमाथि कुनै पनि विदेशी हस्तक्षेपहरू हामीमाथि सही हुँदैन भनेर हामी भनिरहेका छौँ। तर हामी किन भनिरहेका छौँ, हामी यो कुरा किन गरिरहेका छौँ भने नेपालमा धेरै अगाडिदेखि नेपालका शासकहरूले नेपाली जनतामाथि गुल्य लड्डुको बीचभित्र नेपाली जनतालाई पूर्ण रूपमा प्यारालाइज बनाउने खालको गतिविधि गरिरहेका छन्। अहिले यो बेलामा पनि नेपाली जनतामाथि जुन खालको एमसीसी प्रकरण, जो नेपाललाई राहत दिने, नेपाललाई सहयोग दिने, नेपाललाई अनुदान दिने नाममा जसरी अमेरिकाको कम्पनीले नेपालमाथि चाहिँ तपाईँका नेपालका शासकहरूसित मिलेर सम्झौता गरिरहेका छन्, त्यो सम्झौता नेपालको कानुनभन्दा माथि रहेर, नेपाली जनताभन्दा माथि रहेर नेपालको सबै खालका स्रोत सम्पदाहरू हस्तक्षेप गरेर लुट्ने गरी आइरहेको छ। त्यसको हामी भण्डाफोर गरिरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, हामी भनिरहेका छौँ नेपालमा नेपाली जनतालाई मात्र बेच्ने, नेपाली स्रोत साधनलाई मात्र बेच्ने होइन, नेपालका शासकहरूले नेपालका युवा युवतीहरूलाई खाडीको मुलुकमा जसरी बेचिरहेको छ त्यसरी मुलुकै बेच्ने, नेपालमा एउटा चाहिँ तपाईँको चाहिँ अमेरिका, नेपालको एउटा भूमिमा, नेपालको एउटा क्षेत्रमा अमेरिका भन्ने देश राख्ने जुन कुठाराघात गरिरहेका छन् र त्यो कुठाराघातको विरुद्धमा नेपाली जनताको जुन रगत पसिनामाथि र नेपाली जनताको रगतको माथि होली खेल्दै उनीहरू जसरी आइरहेका छन्, त्यसका विरुद्धमा आम नेपाली जनता बलिदान दिन र त्यसका निम्ति आफ्नो देश र रक्षाका निम्ति उठ्न तयार छ भन्ने कुरा हामी यहाँ भन्न आइरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, हामी भन्ने गर्छौँ, नेपालका शासकहरूलाई हामी भन्ने गर्छौँ, आज अरबका देशहरूमा हाम्रा युवा युवतीहरू, हाम्रा चेलीबेटीहरू रुँदै कराउँदै हामीमा गुनासो पोख्ने, हामी नेपाली जनतामाथि, नेपालका चाहिँ तपाईँका चाहिँ मिडियाहरूमाथि हामीलाई हारगुहार गर्ने, नेपाल ल्याइदिनु पर्यो, हामीलाई शासकहरूले बेचे, हामीलाई यो देशका चाहिँ तपाईँका फटाहरूले, दलालहरूले विदेशमा पुर्याए, यही स्थिति पैदा गरिरहेका छन् यो देशका शासकहरूले। र त्यसै गरी नेपालका युवाहरू पनि त्यस्तै स्थितिमा गुज्रिरहेका छन्। तर आज नेपालमा हामी नेपालमै बसेर हामीले रोइको राई गर्नुपर्ने, नेपालमै बसेर हामीलाई बचाइदेऊ बचाइदेऊ भनेर आवाज बुलन्द गर्नुपर्ने यस्तो अवस्था सिर्जना गर्ने शासकहरू आइरहेका छन् यहाँ। हामी यसको खुलेर सामना गर्छौँ र हामी यसको खुलेर प्रतिकार गर्छौँ भनिरहेका छौँ। आदरणीय समुदाय मित्रहरू, हामी योभन्दा अगाडिका आन्दोलनहरूमा, योभन्दा अगाडिका सङ्घर्षहरूमा हामीले भन्ने गरेका छौँ, हामीले आवाज बुलन्द गर्ने गरेका छौँ। यही चोकमा योभन्दा अगाडिको एमसीसी को विरुद्धको कार्यक्रममा हामी उभिँदै गर्दा त्यतिखेरका शासकहरूले, यो देशका चाहिँ शेरबहादुरका मतियारहरूले नेपालका चाहिँ सुरक्षाको उपकर्मी परिचालन गरेर हाम्रा नेताहरूमाथि, हामीमाथि जो खालको वज्रपात मचाउने र लट्ठी वर्षाउने कार्य गरिरहेको थियो, हामी ती प्रशासन मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने ती मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने आजको दिनमा तपाईहरुले दलालहरूलाई रोज्ने कि आजको दिनमा तपाईहरुले यो देशका फटाहरूलाई रोज्ने कि आजको देशमा यो देश र नेपाली जनतालाई रोज्ने, यो कुरा आएको छ। आदरणीय सुरक्षा कर्मी मित्रहरू, हामी तपाईहरुलाई यो भन्न चाहन्छौँ, आजको दिनमा आजको बेलामा यो देशका पुलिस प्रशासन, यो देशका सबै मित्रहरूले यो देश सोच्ने बेला आएको छ। त्यसकारणले देश सोच्न उभिनका निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ। आज हामी यो कुरा उठाउन चाहन्छौँ, यो कुरा भन्न चाहन्छौँ। हामीलाई थाहा छ योभन्दा अगाडिका शासकहरू केपी ओलीहरूले महाकाली सन्धि, शेरबहादुर देउपाहरूले महाकाली सन्धि गर्ने बेलामा खुल्ला मञ्चमा चाहिँ तपाईँका गरिएका भाषणहरूको हामी भिडियो हेर्ने गर्छौँ। उनीहरूले भन्ने गर्थे, यो देशमा महाकाली सन्धि सम्झौता भएपछि हामी हावाबाट बिजुली बाल्ने पैसा उत्पादन गर्छौँ, हामी यो देशमा समृद्ध हुन्छौँ, यो देशमा चाहिँ तपाईँको हामी धनी हुन्छौँ, नेपाली जनता धनी हुन्छन् भनिरहेका थिए। आज उनीहरूलाई म यहाँदेखि प्रश्न गर्न चाहन्छु, आज उनीहरूलाई यहाँदेखि म भन्न चाहन्छु, तिमीहरूले हावामा बिजुली कहाँ बाल्यौ र नेपाली जनतालाई, नेपालका चाहिँ युवा युवतीहरूलाई कहाँ समृद्ध बनायौ, कहाँ धनी बनायौ? तिमीहरूले आज चाहिँ तपाईँको मागेर खाने र आज चाहिँ तपाईँको पेट पाल्न गाह्रो हुने स्थितिसम्म ल्याएका छौ। आज एमसीसी सम्झौता मार्फत देश बेचेर फेरि पनि नेपाली जनताहरूलाई आफ्नो घाँस बास स्थितिबाट, आफ्नो घरबाट, आफ्नो जमिनबाट, आफ्नो आँगनबाट छोड्ने स्थिति पैदा गर्दैछौ। हामी यसको सामना गर्नेछौँ, हाम्रो पार्टीले यसको सामना गर्नेछ, यो आन्दोलन, यो सङ्घर्ष समितिले यसको सामना गर्नेछ। हामी यो कुरा उद्घोष गर्न यहाँ आइरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, के तपाईँ हामीलाई एउटा कुरा थाहा छ? हाम्रो घरभित्र हामी छिर्न कसै छिमेकीलाई हामीले सोध्नुपर्ने, हाम्रो घरभित्र हामी चाहिँ बसेर कुराकानी गर्नका निम्ति कुनै विदेशीलाई हामीले सोच्नुपर्ने त्यो कुरा हुन्छ? त्यो कुरा त कदाचित हुन सक्दैन नि। तर यो देशका शासकहरूले यस्तो सम्झौता गर्दैछन्, यस्तो सम्झौता गर्दैछन्, यो देशभित्रको कुरा नेपालको संविधानभन्दा माथि राखेर सम्झौता गर्ने बित्तिकै हामी नेपाली जनतालाई यो ठाउँमा उनीहरूले पुर्याउँदैछन् कि उनीहरूलाई सोधेर यो देशको भूमि, उनीहरूलाई सोधेर यो घरको चाहिँ तपाईँको स्थिति, उनीहरूलाई सुम्पिएर, उनीहरूलाई सोधेर हामीले गर्नुपर्ने स्थिति, यस्तो नालायक कार्यको, यस्तो नालायक सम्झौताको हामी खुलेर भण्डाफोर गर्न यहाँ उभिरहेका छौँ। र आदरणीय जनसमुदायहरू, म के आह्वान गर्न चाहन्छु भने हामी यो देशमा एमसीसी जस्तो सम्झौता होइन, कुनै पनि तपाईँको चाहिँ के हो त भने बहुराष्ट्रिय कम्पनीहरूले हामीमाथि धावा बोल्ने र कुनै पनि विदेशी शासकहरूले हामीमाथि धावा बोल्ने हो भने हामी रगतको खोलो बगाउन तयार छौँ, हामी बलिदान दिन तयार छौँ। र यो देशमा हामी बलिदान हजारौँ हजारको बलिदान दिएर यो देशको चाहिँ रक्षा गर्न हामी तयार छौँ भन्ने कुरा तपाईँहरूलाई राख्दै म यहाँदेखि उद्घोष गर्न चाहन्छु कि तुरन्तभन्दा तुरन्त एमसीसी जस्तो राष्ट्रघाती सम्झौता तुरन्त फिर्ता गर्न आह्वान गर्न चाहन्छु। हवस् त, लाल सलाम, अभिवादन।
कस्तो हुन्छ नेपाली जनताहरू आफ्नो स्वाभिमानको लागि कुन प्रकारको एउटा उद्यम अगाडि बढ्छ, त्यो कुराले फैसला गर्ने हो एमसीसी पारित हुन्छ कि हुँदैन। हामीले विश्वका थुप्रै ठाउँमा हेऱ्यौँ नि, एमसीसी खारेज भएका छन्। त्यहाँका जनताहरूले, त्यहाँका निरङ्कुश शासकहरू, त्यहाँका सत्तासीन पार्टीहरूका, सत्तामा बस्ने मान्छेहरूका स्वार्थहरूलाई धज्जी उडाएका छन्। किनभने त्यहाँ जनताहरू आन्दोलित भएका छन्, सचेत भएका छन्, आन्दोलित भएका छन्। त्यसकारण हामीलाई फेरि पनि विश्वास छ नेपाली जनताप्रति, हामीलाई फेरि पनि विश्वास छ नेपाली जनताको क्रान्तिकारी भावनाप्रति, हामीलाई विश्वास छ निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको हामी नेपाली जनताको आन्दोलनकर्मीहरूमाथि। त्यसकारण आज केही सत्तामा बस्ने मान्छेहरू अमेरिकी साम्राज्यवादको दलाली गर्दै, अमेरिकी साम्राज्यवादको दलाली गर्यो भने सत्तामा लामो समयसम्म टिक्न सकिन्छ भन्ने स्वार्थ बोकेर र केही डलरमा बिकेर, केही पैसामा बिकेर विभिन्न स्वार्थवश यो देशमा एमसीसी लाद्ने कोसिस गरिँदैछ। हामीलाई थाहा छ हाम्रो संविधानभन्दा अमेरिकाको संविधान माथि हुने रे, हाम्रो संविधानभन्दा एमसीसीको संविधान माथि हुने रे। हाम्रो देशमा अमेरिकी साम्राज्यवादले आफ्नो कानुन चलाउने रे। के हामी स्वाभिमान नेपालीहरूलाई त्यो स्वीकार्य छ? हामीलाई थाहा छ अमेरिकी साम्राज्यवाद भनेको को हो, हामीले चिनेका छौँ। विश्वका जुनसुकै ठाउँमा पनि अमेरिकी साम्राज्यवाद पुगेको छ, उसले आफ्नो साम्राज्यवादी ताण्डव मचाएको छ, आफ्नो साम्राज्यवादी रवैया देखाउँदै विश्वभरि उसले एउटा कब्जा गर्न चाहन्छ, आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा।
त्यो कुरा हामी नेपाली क्रान्तिकारी जनताहरूलाई सही छैन। आज चाहे त्यो चीनलाई घेर्ने बहानामा होस्, चाहे त्यो चिनिया यो बीआरआईलाई टेकल गर्ने बहानामा होस्, जुनसुकै बहानामा पनि हामी नेपाली जनतालाई एमसीसी स्वीकार्य छैन। त्यसकारण अब हामी नेपाली जनताहरू सचेत भइसकेका छौँ। एमसीसी के हो भनेर अब यहाँ परिभाषा गरिरहनु पर्ने आवश्यकता छैन। हाम्रो एउटा मुख्य जोड अब हाम्रो आन्दोलन कता जाने, अब हाम्रो आन्दोलन निर्णायक कसरी बनाउने, अब हामी भारतीय साम्राज्यवाद र अमेरिकी साम्राज्यवादको विरुद्ध आम नेपालीहरूलाई कसरी गोलबन्द गर्ने, त्यो मात्र एउटा हाम्रो प्रत्येक एउटा आन्दोलनकर्मी साथीहरूको दायित्व हुनुपर्छ। आज हामी 26 गते, माघ 26 गते थुप्रै साथीहरू आन्दोलनमा जोडिएका छौँ। हामीलाई आशा र विश्वास छ यो 6वटा राजनीतिक पार्टी र 2वटा मोर्चाहरूले अझ ठुला ठुला आन्दोलनको घोषणा गर्नेछ। र त्यो आन्दोलनमा हामी प्रत्येक एउटा आन्दोलनकर्मी साथीहरूले अझ धेरै नेपाली जनताहरूलाई यो आन्दोलनमा सहभागी गराउनेछौँ। अझ थुप्रै नेपाली जनताहरूलाई भोलि हुने हाम्रो क्रान्ति आन्दोलन सङ्घर्षहरूको तयारीको लागि प्रत्येक नेपाली जनताहरूलाई अभ्यस्त पार्दै जानुपर्छ। तर एउटा कुरा के भने आज एमसीसी खारेजीको अभियानमा विभिन्न प्रकारका एउटा यस एकतामा टुट पार्ने कोसिसहरू, विशेष गरेर राजावादी शक्तिहरू यहाँ चलखेल गर्ने कोसिसहरू र राजा आऊ देश बचाऊ भन्दै हिँड्ने मान्छेहरू हाम्रो आन्दोलनमा घुसेर विभिन्न प्रकारका एउटा दरार पैदा हुने कोसिस पनि भइरहेको छ। हामीले देखेका छौँ हिजो राजाहरूलाई पनि, हिजोका प्रतिगामी शक्तिहरूलाई पनि देखेका छौँ। राजाहरूबाट, राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूबाट यो देशको राष्ट्रियताको रक्षा हुन सक्दैन। यो देशमा एउटा जनतन्त्र र एउटा जनताको भावनाहरूलाई उनी सम्बोधन गर्न सक्दैनौँ। त्यसकारण त्यस्ता शक्ति बाहेक हामी सम्पूर्ण एउटा क्रान्तिकारी शक्तिहरू गोलबन्द भएर यो एमसीसी खारेजीको अभियान, यो स्वाभिमानको आन्दोलन, यो हाम्रो लडाईँ निरन्तर रूपमा अगाडि बढ्दै जानेछ। र आज हामी 6 पार्टीहरू छौँ, त्यतिको साथसाथै सम्पूर्ण नेपाली जनताहरू अझ थुप्रै नेपालीको बिचमा हामी पुग्न सकिरहेका छैनौँ। त्यो प्रत्येक मान्छेको घर घरमा हामी पुग्नुपर्ने आवश्यकता छ। एमसीसी के हो, अमेरिकी साम्राज्यवाद के हो, अमेरिकी साम्राज्यवादका दलालीहरू।
तिमीहरूले भन्ने गर्थ्यौ मूर्ख दलालहरू, यो देशमा गणतन्त्र सम्भव छैन, यो देशमा जनयुद्ध सम्भव छैन, यो देशमा सङ्घीयता सम्भव छैन, यो देशमा समानुपातिक र समावेशी सम्भव छैन। तिमी दलालहरू आज हेर्दैछौ तिम्रो अगाडि यो देश कहाँ पुग्यो। माओवादी जनयुद्धका 13,000 शहीदहरू, घाइते अपाङ्गहरू, तपाईँ योद्धा लडाकु साथीहरू र आम नेपाली जनताहरू जसले त्याग तपस्या र बलिदान गरे, ती सबैलाई हामीले सम्झनै पर्छ। अब आयो नेपालको महत्त्वपूर्ण र जल्दोबल्दो विषयहरू एमसीसी। आज मूर्ख दलालहरूले भन्ने गर्छन् हामीले बुझेका छौँ एमसीसी भनेको के हो, तपाईँहरूले बुझ्नुभएको छैन भन्ने गरिन्छ। मूर्ख दलालहरू, मूर्ख दलालको नाइके देउबालाई म भन्न चाहन्छु, नेपालमा राजनीतिक पार्टी जन्मिनुभन्दा अगाडि आइपिएस भन्ने स्ट्र्याटेजी जन्मिसकेको थियो। अमेरिका बाबु हो, आइपिएस छोरा हो र एमसीसी नाति हो। मूर्ख दलालहरू यो कुरा बुझ्न सक्नुपर्छ। दक्षिण पूर्वी एसिया जहाँ 1949मा चीनमा कम्युनिस्ट पार्टीको क्रान्ति सम्पन्न भयो, चीनको कम्युनिस्ट पार्टीको प्रभाव रोक्न र त्योभन्दा अगाडि रुसी कम्युनिस्ट पार्टीको प्रभाव रोक्नको लागि र दक्षिण पूर्वी एसियाका स्रोत साधनहरूलाई बर्मलुट गर्नको लागि त्यहाँ अमेरिका पसिसकेको थियो। कम्युनिस्ट भर्सेस पुँजीवादी रणनीतिका साथ उनीहरू अगाडि बढिसकेका थिए। त्यसो भएको हुनाले आज यी दलालहरूले भन्ने गर्छन् नेपालको एमसीसी आइपिएसको अङ्ग होइन भनेर, आइपिएसको अङ्ग हो भनेर अमेरिकी रक्षा सचिवले नै भनिसकेको कुरा हो, रक्षा डकुमेन्टमा नै उल्लेख भइसकेको कुरा हो। र त्यति मात्र होइन, अहिले अमेरिकी संसदमा भएका बहसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मूर्ख दलालहरूले म यो भन्न चाहन्छु, यसमा तपाईँहरूले जनतालाई भ्रम छाड्ने काम नगर्नुहोस्। अब हामी आज एमसीसी किन रोक्न खोज्दैछौँ नेपालमा? के हामीलाई सहयोग चाहिएको होइन? के हामीलाई अनुदान चाहिएको होइन? के हामीलाई ऋण चाहिएको होइन भन्न खोजेको होइन? तपाईँहरूले हामीलाई ऋण पनि चाहिएको छ, अनुदान पनि चाहिएको छ र हामीलाई सहयोग पनि चाहिएको छ। तर नेपालको राष्ट्रियतालाई बन्दकी राखेर, नेपालको राष्ट्रियतालाई घात पुग्ने गरी, नेपाली जनतालाई अपमान हुने गरी कुनै पनि राष्ट्रघाती सम्झौता नेपाली जनताले मान्दैन, माओवादी झन् मान्दैन। यहाँले यो कुरा स्पष्ट बुझ्नुहोस्, किनभने माओवादी भन्ने यस्तो जात हो जो जात भनेको राष्ट्रघाती अपराधी दलालहरूलाई चिहानमा गाड्ने त्यो जात हो। आज माओवादी जिउँदो रहँदासम्म नेपालको राष्ट्रियता जिउँदो रहन्छ।
खबरदार दलालहरू माओवादी विरुद्ध आन्दोलन गर्ने काम नगर्नुहोस्। यो एमसीसी खारेजीको नेतृत्व एमसीसी माओवादीले गर्दैछ। आज हामीले बुझेका छौँ, संयुक्त राष्ट्रसङ्घको घोषणापत्र बुझेका छौँ, बटापत्र बुझेका छौँ, सात प्रकारपत्र बुझेका छौँ, पञ्चशीलको सिद्धान्त बुझेका छौँ र असंलग्न परराष्ट्र नीति बुझेका छौँ। आज यी सबै कुरालाई हेर्दा नेपालमा गरिएको एमसीसी सम्झौता नेपालको राष्ट्रहित विपरीत छ। जहाँसम्म एमसीसीमा भएका सम्झौताका विषयवस्तुहरूको हकमा म यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरूले पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत र विभिन्न छलफल मार्फत तपाईँहरूले थाहा पाइसक्नु भएको छ। म धेरै विषय जान चाहन्न। 5(1 मा अमेरिकी सुरक्षा स्वार्थको विपरीत जान नहुने, धारा 3 दफा 3 मा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार रहने, धारा 3 दफा 3 मा परियोजनाको लेखा परीक्षण अमेरिकी कम्पनीले गर्ने, धारा 7 उपदफा 2 र 8 मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा एमसीसी सम्झौता लागू हुनुपर्ने, अनुसूची 4 को कमा एमसीए स्वीकृति लिनुपर्ने। आज हामी यो हेर्दा हेर्दै आज दलालहरू, शासकहरू नेपालमा फेरि संसदमा एमसीसी टेबल गर्दैछ। आज यो कुरालाई हामीले राम्रोसँग ख्याल गर्नुपर्छ र आज यही मञ्चबाट हामीले भनिरहेका छौँ कि तिमीहरूले कुचेष्टा नगर, संसदमा टेबल गर्ने काम कुचेष्टा नगर। र हामीलाई थाहा छ, हामी यदि तिमीहरूले लड्न नै खोजिरहेका छौँ भने त लड्न पनि तयार छौँ। जनयुद्ध लडेकाले राष्ट्रिय युद्ध लड्दैन भन्ने त तपाईँले नसोच्नुहोला। आज हाम्रा सेना, हिजो सेना जनमुक्ति सेना थियो भने अब हाम्रो सेना यहाँ हाम्रो भएका सेना प्रहरी साथीहरू हुनुहुन्छ, उहाँ लाखौँ तपाईँहरू योद्धाहरू हुनुहुन्छ। यो देशलाई बचाउनु पर्छ भन्नेहरू नेपालको राष्ट्रियताका चाहिँ पक्षधरहरू यो देशको सेना हो। र हामी 3 करोड नेपाली जनतालाई यदि लडाइँ गर्नु पर्यो भने 3 करोड नेपाली जनतालाई नेपालका हिमालहरूमा बङ्कर खनेर राख्न सक्ने हामीसँग तागत छ। तपाईँहरूका कैयौँ मिसाइलहरू ध्वस्त गर्न सक्ने क्षमता पनि छ। तपाईँहरूलाई थाहा छ, अमेरिकालाई पनि राम्रोसँग बुझिएको छ। बाइडेनले अस्ति भन्नुभयो 3 लाख सुचेतित अमेरिकी सेना अफगानिस्तान सेनाको अगाडि 70,000 तालिबानीहरू कसरी असफल भए, कसरी हारे, मलाई अचम्म लागिरहेको छ भन्नुभयो। 70,000 त देखिने सेना मात्रै हो, बाँकी त लाखौँ अफगानी सेनाले अमेरिकी सेनाको विरुद्धमा जिहाद छेडेका। तपाईँहरूले जन्माएको, अमेरिकाले जन्माएको तालिबान अमेरिकाकै विरुद्धमा यो प्रकारको क्षेपणास्त्र बनेर आयो। त्यसो भएको हुनाले नेपालका दलालहरू पनि भोलि अमेरिकाकै क्षेपणास्त्र बन्नेमा कुनै शङ्का छैन। नेपालमा दलाल संसदीय व्यवस्थालाई गाईजात्रा गर्दैछ। गाईजात्रा नम्बर 1, संसद विघटन र पुनर्स्थापना विश्वकै नमुना हो नेपालको संसदीय व्यवस्थाको गाईजात्रा। गाईजात्रा नम्बर 2, इतिहासकै संसद अवरुद्ध भएको रेकर्ड छ नेपालमा। कानुन नै नमान्ने बनेको कानुन अध्यादेश मार्फत निष्क्रिय गर्ने यो गाईजात्रा। अर्को गाईजात्रा नम्बर 3, एउटा सरकार पार्टी फुटाउनलाई 40% चाहिने अध्यादेश ल्याउने, अर्को सरकार पार्टी फुटाउने 20% ल्याउने। गाईजात्रा नम्बर 4, नेपालमा प्रधान न्यायाधीश नै इजलासमा बस्न नपाउने, न त संवैधानिक इजलास चल्ने, न त न्याय सेवा आयोग चल्ने। नेपालको न्यायालय गाईजात्रा यो पनि संसदीय व्यवस्थाकै नमुना हो। अर्को, जसको रुपैयाँले नेपालमा चुनाव गर्दैछ उसैलाई उम्मेद्वार त के भोट हाल्न पनि नपाउने सन्दर्भ 40 लाख नेपालीहरू आज भोट मतदानबाट वञ्चित भएका छन्। त्यसो भएको हुनाले आदरणीय र सबैभन्दा साथीहरू, म यहाँलाई भन्न चाहन्छु, म अन्तिममा आएँ। अब यसको समाधान के हो? केवल गाली मात्र गर्दैनौँ, केवल आलोचना मात्र गर्दैनौँ, देशको अग्रगामी निकास दिन हामी तयार छौँ। र हामीले भनेका छौँ, संसदभित्र र संसद बाहिर राष्ट्रिय सुरक्षा, राष्ट्रको सरकारको विषयमा संविधान सभापतिको उच्च प्रजातान्त्रिक अभ्यास गरौँ। त्यो भनेको राष्ट्रिय राजनीतिक जन परामर्श सम्मेलन हुनेछ। त्यसमार्फत हामी जनपक्षीय सर्वदलीय सर्वपक्षीय संयुक्त सरकार बनाऊँ, समाजवादी संविधानको बारेमा छलफल गरौँ। किनभने अबको समय भनेको नेताले भन्ने र कार्यकर्ताले मानिदिने होइन। अबको समय भनेको जनता, कार्यकर्ता, नेता कन्टिन्युसली अल टुगेदर कन्टिन्युसली सँगै जाने हो, तिनै सँगै जाने हो। अब जनता, नेता र कार्यकर्ता सँगै हिँड्नुपर्छ अब राजनीतिमा। त्यसो भएको हुनाले हामी यो निकास हामी अगाडि बढिरहेका छौँ। र यति मात्र होइन, अबको 2 वर्षभित्र हामी कम्युनिस्ट सम्मेलनको आयोजना गर्दैछौँ। 8 महिना प्रचारको समय, 8 महिना मस्यौदा निर्माणको समय र 8 महिना घोषणापत्रको तयारी गर्दैछौँ। यो एउटा महत्त्वपूर्ण कुरा एमसीसी विरुद्धको पनि एउटा सम्मेलन हो र नेपालमा वैज्ञानिक समाजवादी स्थापना गर्ने एउटा महत्त्वपूर्ण आधार हो। त्यसमा अन्त्यमा म यहाँहरूलाई भन्न चाहन्छु, यो कार्यक्रम हामीले निरन्तर रूपमा गरिरहनेछौँ र हाम्रा आदरणीय नेताहरू यहाँ आइरहनु भएको छ। उहाँले लामो समयदेखि आफ्नो ठाउँमा भूमिका महत्त्वपूर्ण खेल्नुभएको छ। उहाँहरूको सरसल्लाहमा हामी अगाडि बढ्नेछौँ, हजुरहरूको सरसल्लाहमा हामी अगाडि बढ्नेछौँ र यो देशको लागि हामी पहरेदार बन्नेमा हामी नेकपा माओवादी केन्द्र समाजवादी प्रतिबद्ध हुन्छ होला। धन्यवाद।
धन्यवाद।